लह फलाउ यो देश।
हातले गर्न सक्नेसम्म गर्ने हो होइन?
हजुर, तपाईँले पनि देख्नुभयो हामीले कति दिन भइसक्यो यो होइन?
ठुलो रहेछ।
आउने बित्तिकै यति बेला श्रमदाताहरू पुनः फेरि यो जगलाई कसरी खन्ने, कसरी ढुङ्गा फुटाउने हेर्न थालिसक्नु भएको छ। अनि औजारहरू तयार पारिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, हेर्नुहोस्, फकाइ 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 यति बेला यो। ल है साथीहरू, अब भने चाहिँ हामी मेलोतिर लागिसक्यौँ। पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ र अगाडि ल आज झन् व्यापक रूपमा श्रमदान हुने साँठगाँठ देखिराखेको छ, किनभने श्रमदाताहरूको उत्साह हिजोको भन्दा अझ खतरा देख्दैछु म यहाँ। ल निरन्तर मेरो आवाज मिडिया फलो गर्नुहोला साथीहरू। तपाईँहरूको माझमा चाहिँ नयाँ नयाँ चिजहरू दिनेछु है त दार्चुलाको पुलको बारेमा। ल तपाईँहरूले पछाडि देख्न सक्नुहुनेछ, यति बेला श्रमदानको गीत घन्किएर चाहिँ नि पछाडि आउँदैछ भनेदेखि हामी अगाडि अगाडि हिँड्दैछौँ। ल साथीहरू, ओहो यो हो नि त, हामीले योभन्दा अगाडि पूर्व विभिन्न ठाउँहरूमा चाहिँ श्रमदान यही तरिकाले चाहिँ गरिरहेको त्यो दृश्य अथवा आफै सशरीर उपस्थित भएर श्रम गरिरहेका हुन्थ्यौँ भनेदेखि आज सुदूरपश्चिमको यो दार्चुलामा यो खालको एउटा माहौलमा चाहिँ श्रमदान हुनु भनेको चाहिँ नि यो चाहिँ सितिमिति कुरा पनि होइन, चान्चुने कुरा पनि होइन है साथीहरू। ल हेर्नुहोस् त, बिहानैदेखि यति बेला उहाँहरू घाम झुल्किएको छैन हाम्रो मेलोमा, उहाँहरू यति छिटो मेलोतर्फ चाहिँ नि जाँदै हुनुहुन्छ। पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि टक्कसँगले चाहिँ जौहरू गहुँहरू चाहिँ नि यति बेला पाक्न लागेको छ, पहेँलै देखिरहेको छ। अनि अर्को कुरा चाहिँ के छ भने यो क्षेत्र चाहिँ सिस्नोको राजधानी पनि रहेछ। सिस्नोको राजधानी, यता कोल्टियो सिस्नो, उता कोल्टियो सिस्नो। अनि ल हेर्नुहोस् त, सिस्नो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है ल। यति धेरै मैले अहिलेसम्म सिस्नो यति मोटो यति डुकु ठुलो भएको कहीँ देखेको थिएन। त्यही भएको हुनाले गर्दाखेरि मैले भने पनि सिस्नोको राजधानी ल है त। रगत होइन पसिनाले भिजाउ यो देश, श्रम गरी लह लह फलाउ यो देश, श्रम गरी सबै फलाउ यो देश। ओहो ल बसन्त सर, ल है यसरी। ल यति बेला हामी ठ्याक्कै यो पूर्वपट्टिको जगमा आइपुगेको छु। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी पूर्वपट्टिको पुलको यो जगमा अथवा बिचमा यति बेला फाइनली आइपुगिसकेका छौँ भने आउने बित्तिकै यति बेला श्रमदाताहरू पुनः फेरि यो जगलाई कसरी खन्ने, कसरी ढुङ्गा फुटाउने हेर्न थालिसक्नु भएको छ।
अनि औजारहरू तयार पारिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। ल बट्टा भट बट्टा भट बट्टा भट, ल जय श्रमदान। ल है त। ओहो, हिजो बेलुकीसम्ममा त यहाँको ढुङ्गा त निकै नै उहाँहरूले चाहिँ नि
होइन बगाइरहेको छ तपाईँको।
खतम पारिसक्नु भएको रहेछ नि त। ओहो, ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो एकदमै कोत्रे पत्रिएको ढुङ्गा छ होइन। यो ढुङ्गा चाहिँ नि यति बेला उहाँहरूले, ओहो ल ठुला ठुला खड्कुडा भाँडासहित यति बेला नाच्दै र नाच्दै आइराख्नु भएको छ। ल है, अलि नाच्नु पर्यो, पुगेन। ल
सबैलाई जगाउने यो देश बनाउने
यो कुखुरा चाहिँ के को लागि हो सर? कुखुरा के को लागि?
कसैलाई सुँगुर कसैलाई कुखुरा।
यो हो र न त। ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो अत्यन्तै ठुलो पहरा ढुङ्गा छ यो साथीहरू। यति बेला यो पहरालाई चाहिँ फुटाउनका लागि जति चाहिने औजारहरू यति बेला यहाँनिर उहाँहरूले तयार पारिसक्नु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल हिजो त दरै फुटाउनु भएछ नि होइन?
ठिकै फुटाइयो भनौँ, दिउँसोबाट गरेको हिजो।
हजुर, 12 बजेदेखि यता गर्नुभयो है,
राम्रो। हजुर, 1 बजीबाट गरेको खाना खाएर।
1 बजेदेखि यता गर्नु।
हजुर।
कतिको यो साह्रो छ हेर्दाखेरि, ढुङ्गा एकदमै कोत्रिने खालको छ यो होइन?
एकदम चाम्रो छ, हेर्नु न, यस्तो जाँदै जाँदैन।
फुट्न त फुट्छ तर सानो सानो चैचा मात्रै,
सानो सानो त्यो अल्छी लाग्दो गरी गऱ्यो भने काम राम्रो हुन्छ। यो घमण्डीलाई त छैन काम यो राम्रो।
काम छैन। यो दिमाग बुद्धि लाउनु पर्ने अवस्था छ, यहाँ फकाउनु पर्ने अवस्था छ।
हजुर, त्यही छ। हजुर हजुर, ऊ हेर्नु सानो सानो गरी निकालिरहनु भएको छ, हेर्नु न।
ल हेर्नुहोस् त, ए सानो सानो है, ठुलो ठुलो चाहिँ कोत्रिँदैन यो,
हजुर, आउनु नआउने, भाग्नु पर्ने रहेछ।
हो भाग्नुपर्ने। ल साथीहरू, यति बेला यो ढुङ्गालाई चाहिँ हामी देख्न सक्छौँ होइन, एकदमै सानो सानो कोत्रिन्छ यो, ठुलो ठुलो जेसुकैले हाने पनि फुट्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यो ढुङ्गालाई चाहिँ उहाँहरूले फकाइ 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 यति बेला यो ढुङ्गालाई चाहिँ उहाँहरूले फुटाउने काम यति बेला गरिराख्नु भएको छ। नत्र भने तपाईँले देख्न सक्नुहुनेछ यो तल साना साना ढुङ्गाहरू छन्, यो यसरी नै उहाँहरूले फकाइ फकाइ फुटाउनु भएको ढुङ्गा हो। एकैचोटि ठुलो ठुलो फुट्दैन, किनभने यो ढुङ्गाको यो प्रकृति हेर्दाखेरि यस्तो छ है साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल सुरु भइसकेको छ, हेर्नुहोस् है यहाँ एकैछिनमा खर्याङ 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 चाहिँ नै उहाँहरूले यो जगमा औजारहरू चलाउन थालिसक्नु भएको छ, सुरुवात गरिसक्नु भएको छ है। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ यसरी लगाइएको छ यहाँनिर यो इन्जिनियर साहबले चाहिँ यो ट्याक्कै यहाँदेखि यस्तो खनेर जानुपर्ने अवस्था छ यो है।
के छ भने नि सुन्नुहोस् भाइ,
हजुर
अब हामी आज उहाँले यहाँ काम गर्नुहुन्छ, आज उहाँले यहाँ काम गर्नुहुन्छ होइन, आजको प्रगति हामी हेर्छौँ।
हजुर।
त्यो पछि चाहिँ यहाँ हामी जति पनि यहाँ काम गर्ने उहाँ राजकुमारजी हुनुहुन्छ, उहाँहरूको टिम हुनुहुन्छ, हामी सल्लाह गर्छौँ बेलुकी। यो हुँदै भएन भने चाहिँ म यहाँ हाम्रो म्यानेजमेन्ट टिम भनौँ या कसलाई भन्नुपर्ने हो, फाइनेन्स कसलाई भन्नुपर्ने हो, एउटा तपाईँको होन्डा जेनेरेटर प्लस एउटा हिल्टी गन होइन, त्यो चाहिँ ल्याउनै पर्ने जस्तो देखिन्छ।
अँ हजुर। अँ
त्यही भएर मैले आज उहाँहरूसँग यो सल्लाह गरेको छु। आज हेरौँ प्रगति होइन, कार्य प्रगति कति अगाडि बढ्छ।
हजुर। हो
नभए तपाईँको यत्रो तपाईँ देख्नु भएको छ, देखाउनुहोस् यता पनि होइन, पहाडको ढुङ्गा छ अनि यो तपाईँको यत्रो यत्रो चोक्टा कोट्याएर त कहिले सक्ने हामीले होइन।
हो, होइन, एकदम एकदम।
अलिकति हामीले त्यो कामको रफ्तारको लागि पनि एउटा होन्डा जेनेरेटर तपाईँको 50-60 हजार पर्दो रहेछ, प्लस हिल्टी गनको पनि त्यो 30-40 हजार पर्ला।
हो। हजुर।
त्यस 1 लाखको चाहिँ हाराहारीमा यो एउटा यसको लागि आउँछ सामान, त्यो हामी सोच गरिरहेको छौँ।
अँ ए
के हुन्छ तपाईँहरूलाई भरे बेलुका पनि हामी जानकारी गराउँछौँ ल।
हो, त्यो प्रविधिलाई पनि युज गरौँ भन्ने खालको होइन?
हजुर, अवश्य पनि, किनकि हामीले
हो, एकदम। हातले हुँदासम्म, हातले गर्न सक्नेसम्म गर्ने हो होइन?
हजुर हजुर तपाईँहरूले पनि देख्नुभयो हामीले कति दिन भइसक्यो यो होइन।
अँ, सही हो। एकदम एकदम। हो, ठुलो रहेछ।
तपाईँको त्यो त्यत्रो ठुलो हामीले थोरै मान्छेमा तपाईँको 7-8 दिनमा सिद्ध्यायो, तर अब यो यहाँ हेर्नु कति पनि काम भएकै छैन।
हजुर।
अझै यो मुनि पनि रहेछ तपाईँको ढुङ्गै, अब यसलाई पनि हामीले जग खन्नु त बाँकी नै छ।
हो,
त्यही भएर यो कामको रफ्तारको लागि पनि हामीले प्रविधि युज गर्नुपर्ने हुन्छ जस्तो छ।
यसले यो चट्टानले अलिक हैरान बनायो।
हैरान त हैरान, हेर्नुहोस् यत्रो साथीहरू बिचरा लागेको लागेको हुनुहुन्छ होइन।
अब यत्रो यत्रो ओकाएर यत्रो पहाड कहिले सिधाउने, यतातिर पनि हामी ध्यान दिन्छौँ र सम्बन्धित म अहिले साथीहरूसँग पनि सल्लाह गर्छु।
हुन्छ दाजु, हस्।
हस्
यो धनबहादुर दाई, यो इन्जिनियर साहबले चाहिँ के पनि भन्नुभएको छ, यसलाई सकिएन भने तलतिर गहिर्याउने, तलतिर पनि गराउन सकिन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ।
हजुर
तर उहाँ आइपुग्नु भएको छैन।
हजुर हो, होइन यो विषयमा पनि सल्लाह चाहिँ भएको छ।
उहाँसँग
अब यहाँ अर्को हाम्रो यहीँ लोकल फिल्ड इन्जिनियर पनि हुनुहुन्छ, उहाँले चाहिँ त्यही त यहाँ उतो उहाँ बस्नुभएकोसम्म यति गर्दा पनि हुन्छ भनेको छ।
डम्बर सरले चाहिँ त्यसो भन्नुभएको छ।
अब यता तपाईँले भने जस्तै उहाँले भने जस्तै यता ठाउँ अट्यो भने कि यो मोटामोटी 6 मिटरको लेन्थ छ, हजुर त्यो छ होइन।
सकिन्छ अरे, डम्बर सरको भनाइअनुसार चाहिँ सकिन्छ भन्ने छ।
हेरौँ उहाँले पनि अब आउनुहुन्छ होला अब।
आज आउनुहुन्छ होला
हजुर होइन, उहाँ त आज त बल्ल अत्तरतिर पो लाग्नुभयो, अझै थोरै दिन लाग्छ।
हो।
आज अघि भर्खर फोन गर्नुभएको थियो सामानको लागि।
उसो भएदेखि उहाँसँग सल्लाह गरेर
सल्लाह अलि अब उहाँलाई पनि भरे बेलुकी हामी फोन गरेर यहाँको अर्को इन्जिनियर हाम्रो नवीन ठकुना भाइ हुनुहुन्छ, उहाँसँग पनि बसेर साथी काम गर्ने साथीहरूलाई पनि सल्लाह लिनु पऱ्यो होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
उहाँले सक्छौँ भन्यो भने त हामीले त्यो कुरा गर्दैनौँ, यो नसकिने अवस्था भयो भन्ने भयो भने त हामीले त्यो प्रविधिलाई पनि युज गर्नुपर्छ कि भन्ने हाम्रो।
दुईवटा विकल्प रह्यो अब, कि त यहाँनिर मेसिन ल्याएर यसलाई यो ढुङ्गालाई फुटाउनु पर्ने अवस्था आयो होइन, कि त यो तलको भागलाई तल गहिर्याएर चाहिँ नि अलिकति सार्न पनि सकिन्छ भन्ने खालको कुरा चाहिँ डम्बर सरको इन्जिनियर साहबको कुरा छ है।
हजुर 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 सही कुरा। हजुर हजुर हुन्छ हुन्छ।
मैले यो भन्दा बारेमा अघि नै सोधेको छु
होइन होइन, उहाँले मसँग पनि कुरो चाहिँ राख्नु भएको थियो। तर त्यो मेसिन चाहिँ किन पनि मैले जोड गरेको भन्दाखेरि यहाँनिर तपाईँको 80-90% चाहिँ ढुङ्गा लाग्ने रहेछ। यो हाम्रो जुन पनि छ 80-90% चाहिँ ढुङ्गा लाग्ने हुनाले अब खोलामा तपाईँको साइजको ढुङ्गा छैन, त्यहाँ पनि यतो यतो ढुङ्गै फुटाउनु परेछ क्या।
होइन।
त्यो तरिकाले पनि अब त्यो एउटा प्रविधि चाहिँ ल्याउनै पर्छ कि भन्ने छ हाम्रो।
Yes, thank you so much, धेरै धेरै धन्यवाद धन दाजु। अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सानो सानो ढुङ्गा उहाँहरूले यति मेहनत गरेर फुटाइराख्नु भएको छ। यो ठुलो ठुलो ढुङ्गा फुटाउने जसरी यो जसरी फुटाइन्छ त्यसरी यहाँ फुट्दैन। सानो सानो चैटा कोत्र्याउँदै कोत्र्याउँदै यो ढुङ्गालाई सक्नुपर्ने अवस्था छ। र अहिले भर्खरै मात्रै यहाँ विकल्पको रूपमा चाहिँ हिल्टी मेसिन ल्याएर चाहिँ नि जेनेरेटर ल्याएर चाहिँ यहाँ चलाउने हो कि भन्ने खालको कुरा पनि आएको छ। र अर्को कुरा चाहिँ डम्बर सरको इन्जिनियर साहबको भनाइअनुसार चाहिँ यहाँ यो तल्लोपट्टिको भागलाई चाहिँ अलिक गहिरियाएर यो क्षेत्रमा लान सकिन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो यो चट्टान छ। बाफ्रे बाफ्रे, यो चट्टान त सानो सानो कोत्रिएको छ, हेर्नुहोस् है ल। तर पनि यति बेला उहाँहरूले हार मान्नु भएको छैन, जसरी पनि यसलाई चाहिँ हामी फुटाउनुपर्छ भनेर लागिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। सर, यसलाई कस्तो देख्दै हुनुहुन्छ, सकिएला नसकिएला कस्तो छ?
हजुर, यो तपाईँको बिस्तारै गर्दाखेरि सकिला जस्तो पनि लाग्छ मलाई महसुसको हिसाब।
सकिएला जस्तो पनि छ।
हजुर, यो तपाईँको अब लगभग आजसँग 3 दिन भयो, तपाईँको आधी जति सकिसक्यौँ हामीले।
आधी जति
हजुर यसलाई बिस्तारै बिस्तारै हामीले कोट्याउँदै निकाल्दैछौँ।
फकाउँदै
हजुर, फकाउँदै मायाले, हजुर दार्जिलिङमा मायाले फकाउँदैछौँ।
फकाउँदै हुनुहुन्छ।
हजुर
हजुर हजुर। भनेपछि चोइटी दादा ठुलो त चोइटी लिएर रहेछ नि त यो त, चिउरा जस्तो
हजुर, सानो मसिनो। हजुर सर, एकदम गाह्रो त गाह्रो। हजुर, चिउरा जस्तो एकदमै गाह्रो लागिरहेछ।
है।
हजुर
हिजो यहीँ हुनुहुन्थ्यो त?
हजुर, म हिजो पनि यहीँ थिएँ, अस्ति पनि यहीँ छु म, मेरो डिपार्टै यही हो।
यही हो,
हजुर
नभए एउटा मान्छेले भएन भने
प्रयास गरिराख्नु भएको छ।
हजुर, प्रयास गरिरहेको छु, गरिरहन्छु, यो सक्सेस होला जस्तो लाग्छ मलाई। लाग्छ। हस् हजुर, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो दिनेश सुनवार, सिन्धुली दुधौली नगरपालिका।
दुधौली। ओहो हो, दुधौली नगरपालिका सिन्धुलीबाट हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला। ल ए कुलदीप दाई, तपाईँको आयो? आमामामा, यो त जिउँदैछ त बेड त।
त्यो त हो, काम छैन।
होइन होइन, यहाँ त यहाँ त छ
ए
होइन, यो बेड जिउँदैछ त।
अनि अरे म चाहिँ के मरेको हो?
बनाउने नै यो बिड बनाउने 6 र 5 45 को बनाएको बोक्ने उहाँ
यङ केटोले
6 र 5 45 चाहिँ को उहाँ?
6 र 45 म 6 र 5 45ले बनाएको बिड उहाँ बोक्ने अब कति त्यो चाहिँ उमेर थाहा छैन, उहाँ मभन्दा
तपाईँ? ए तपाईँ हो?
हिजो हानेको देखेको होला नि होइन?
कान्छो हो।
हजुर हजुर। भनेपछि आज हेर्नै पर्ने छ उसो भएदेखि 6 र 5 45ले बनाएको यो बेड।
यो हेर्नुपर्छ हजुर, हेर्नु।
छोड्छु म।
ल बनाउनुहोस् है, यो
ल यो
के छ सुन्नु न,
भएन, यो यस्तो भयो, यसले हात दुखाउँछ, चिल्लो पार्नुहोस् ल।
6 र 5 45 दाजु, के छ हिजोको भन्दा धेरै फुटाउँछ यसले?
हजुर हजुर हजुर। हैट यो त नि खतरा भइगयो नि, अब त फुटाउने हो नि त।
मेड इन 6 र 5 दाजु।
त्यो मकै कराईमा भुट्दा भटटट पड्किन्छ नि, हो त्यसै पड्काउने यसले त।
एकचोटि ट्राई गरिदिनु त यही रोखाइमा भए पनि।
होइन कि टाउकैमा ट्राई गरौँ त,
केही छैन, तपाईँकोमा गर्नु न सुरुमा चाहिँ, अनि मेरोमा गर्नु दोस्रोमा।
कि टाउकैमा ट्राई गरौँ त। उद्घाटन है। ल ल ढिलो भइसक्यो।
ल साथीहरू, यति बेला 6 र 5 45। अरे उमेरको हिसाबले त्यो हुँदो रहेछ होइन। उहाँले बनाउनु भएको बेड भन्ने खालको कुरा गरिराख्नु भएको छ यहाँ। यहाँनिर चाहिँ यो अलिक कमेडी
यहाँ त मेसिन के त्यो हामीले मेसिन प्रोभाइड गर्ने कोसिस गरौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ लगभग यहाँ कतिजना हुन्छ, 4जना, 5 6 7 8 9जना, 10जना, 9-10 जनाको ग्रुपले चाहिँ यति बेला यो ढुङ्गालाई चाहिँ फुटाउने काम गरिराख्नु भएको छ। यो चट्टानलाई चाहिँ
फेरि तलबाट नै आएको छ सर, त्यो छ नि,
तलदेखि पनि आइसक्यो अर्को चट्टान,
त्यो तलदेखि चाहिँ माटो देखेको हो नि, होइन माटो पनि चट्टान
तर यहाँ आएपछि यो चट्टानको अलिकति फरक आएको छ है यहाँ चाहिँ है, मुनिबाट पनि छ
त्यो मुनिबाट पनि छ क्या चट्टान। यो हेर्नु त, यो सबै चिल्लो त अनि
है।
सबै सोलरको।
यो तल पनि, एहे तल पनि आएछ है सर चट्टान त। हामीले देश विदेशमा यति बेला हामीले दार्चुलाको पुलको जग कसरी खनिराख्नु भएको छ भन्ने त्यो दृश्य यति बेला मैले तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भनेदेखि सम्पूर्ण दाताहरू हुनुहुन्छ। अब दाताहरूले पक्कै पनि हेर्न चाहनुहुनेछ। ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ नि जग खन्ने काम धमाधम भइरहेको छ है साथीहरू। अत्यन्तै ठुलो यो चट्टान निक्लेको कारणले गर्दाखेरि यति बेला निकै बिलकबन्द भइरहेको छ। यहाँ साथीहरूलाई तपाईँले अगाडि देख्न सक्नुहुनेछ। तर उहाँहरूले यति बेला यो चट्टानलाई जसरी फोर्ने त्यो हिम्मत, त्यो साहस राखिराख्नु भएको छ। तपाईँहरूले यति बेला देख्न सक्नुहुनेछ काठे दुम्लिङको यो खोलामा उहाँहरूले यहाँ भएका ढुङ्गाहरूलाई चाहिँ नि कहाँ पुर्याउन आँट राख्नु भएको छ। पारिपट्टि निकै नै लामो अब भने चाहिँ दूरी पर्नेवाला छ। उहाँहरूलाई हिजो जसरी उहाँहरूले चाहिँ नि ढुङ्गा सजिलैसँगले चाहिँ ठुलो परिमाणमा चाहिँ पुर्याउन सफल हुनुभएको थियो, त्यस्तै चाहिँ आज हुन नसक्ला। झन्झनै धेरै दूरी टाढा भइराखेको छ। यति बेला बगरैभरि मान्छे हामी देख्दैछौँ, कोही पारी पारी, कोही यता, कोही आउँदै हुनुहुन्छ यता। ल हेर्नुहोस्, कोही चाहिँ नि यति बेला गिटी कुट्न धमाधम सुरु गरिसक्नु भएको छ भने